नमस्ते सबैजनालाई। असोज 26 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 78.83 अङ्कले घटेको छ। 3.5%ले मार्केट आज घटेको छ। 2503.35मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 6 अर्ब प्लसको भोल्युम आएको छ है। आजको भोल्युम चाहिँ नेगेटिभ छ है। एडभान्समा 9वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 242वटा कम्पनीहरू घटेको छ। टप गेनरमा एनएमआइसी, पिएमएचपिएल देखिन्छ। टप लुजरमा बिपिसिएल, एनआरआइसी, राधी, सिएचडिसी, बिएचडिसी देखिन्छ। यो टप लुजरमा चाहिँ हाइक्याप बिपिसिएल, एनआरआइसी हाइक्याप हो। यो टप लुजरमा हुनु भनेको चाहिँ नेप्सेलाई नेगेटिभ हुनलाई यसले के गर्छ त, हेल्प गर्छ है। टप टर्नओभरमा एनआरआइसी, एनएलजी, युएनएचपिएल, एचआरएल, सिएचडिसी देखिन्छ। टप भोल्युममा युएनएचपिएल, एनजिपिएल, एचआइडिसिएलपी, एनआरआइसी, एमएनबिबिएल देखिन्छ। टप इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त, सबै नेगेटिभ छ है। अदर्स चाहिँ सबैभन्दा धेरै घट्नुमा, अदर्स र होटल यो चाहिँ सबैभन्दा धेरै घट्नुमा चाहिँ के के कारणले घटिरहेछ त होटल अथवा अदर्स भन्दाखेरि अदर्स हाई क्याप हो र नेप्सेलाई नै घटाउनको लागि हेल्प गर्छ। अदर्सको चाहिँ धेरै के भएको छ त, आन्दोलन अथवा बाढीले गर्दाखेरि इन्सुरेन्सको क्षति भएको छ, इन्सुरेन्सले रिइन्सुरेन्सबाट लिने हो, त्यही भएर अदर सेक्टरमा प्यानिक सेल आइरहेछ है। त्यो फन्डामेन्टल कुराले गर्दाखेरि अदर सेक्टरमा करेक्सन, हेभी करेक्सन देखिन्छ। अब नेप्सेको डेली टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि के छ त भन्दा नेप्सेमा आज भोल्युमसहित 6 अर्ब प्लसको भोल्युमसहित मार्केटमा करेक्सन भएको छ, 78 अङ्कले मार्केट घटेको छ। अब मार्केट कतिमा क्लोज भयो त भन्दाखेरि 2503मा क्लोज भएको छ। हाम्रो अब लो कति छ त, 2483, 2483 बिलो क्लोज हुनु भएन है। 2483 बिलो क्लोजै भइदियो भने चाहिँ हामीसँग 2442सम्म आउन सक्ने चान्सेस छ। 2442 बिलो नै क्लोज गऱ्यो भने हामीसँग यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, किनभने हामीसँग इम्ब्यालेन्स छ, डेलीमा पनि इम्ब्यालेन्स छ, विकलीमा पनि इम्ब्यालेन्स छ। त्यो इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। 2278देखि 2300 सम्देखि 2278देखि 2300सम्मको चान्सेस हुन्छ यो 2442 बिलो क्लोज गऱ्यो भने है। र अब यो बिलो क्लोज गर्दैन, यो 2480 भन्दा तल जाँदैन भने यो एरियामा साइडवेज बस्न सक्ने चान्सेस छ। मैले हजुरहरूलाई ब्याक डाटा पनि देखाएको थिएँ। मार्केट जहिले पनि घटेपछि एकुमुलेसन हुन्छ, त्यसपछि बढ्छ, जहिले पनि घटेपछि एकुमुलेसन हुन्छ, त्यसपछि बढ्छ, 2-3 महिना एकुमुलेसन हुने त्यसपछि बढ्ने, 2-3 महिना एकुमुलेसन हुने त्यसपछि बढ्ने, 2-3 महिना एकुमुलेसन हुने त्यसपछि बढ्ने, त्यो सिनारियो देखिन्छ भनेर एउटा भिडियो हिजोको भिडियोमा बनाएको थिएँ। र यो एरियामा साइडवेज बस्न सक्ने चान्सेस देखिरहेको छु मैले। 2442 भन्दा तल चाहिँ नजाने र यो एरियामा साइडवेज बस्ने हो कि जस्तो एउटा सिनारियो देखिन्छ। र राजनीतिक अन्यलताको कारणले गर्दाखेरि 2442 बिलो नै गइदियो भने चाहिँ हामीसँग 2278देखि 2300को प्रोबेबिलिटी पनि हुन्छ, किनभने इम्ब्यालेन्स छ, त्यसलाई फुलफिल गर्नुपर्ने हुन्छ है। ब्याड न्युजहरूमा इम्ब्यालेन्सहरू फुलफिल गरेर मात्रै मार्केट माथि जाने चान्सेस हुन्छ। र मार्केट अहिले यस्तो गुड न्युजहरू आइरहेछ मार्केटको लागि र पनि मार्केट बढिरहेको छैन भनेर धेरैको क्वेसन थियो। मार्केट गुड न्युजमा बढ्न नसक्नुको कारण के हो त, स्मार्ट मनीको एकुमुलेसन पुगेको छैन, स्मार्ट मनीले एकुमुलेसन गरेको छैन। यो एरियामा एकुमुलेसन देखिन्छ त देखिँदैन, यो एरियामा एकुमुलेसन थियो त्यसपछि बढ्यो, यो एरियामा एकुमुलेसन थियो त्यसपछि बढ्यो। जहिले पनि मार्केट बढ्दाखेरि एकुमुलेसन भएर बढ्छ। यो एरियामा पनि एकुमुलेसन थियो त्यसपछि बढ्यो, 1800मा आउँदा पनि यो एरियामा पनि एकुमुलेसन थियो त्यसपछि बढ्यो, यो एरियामा पनि एकुमुलेसन थियो त्यसपछि बढ्यो। एकुमुलेसन टाइपको प्याटर्न बन्नुपर्छ कि यो एरियामा पनि एकुमुलेसन थियो त्यसपछि बढ्यो, यो एरियामा पनि मार्केट घटिसकेपछि हल्का एकुमुलेसन थियो त्यसपछि बढ्यो। जहिले पनि मार्केट बढ्ने नै हो भने स्मार्ट मनीको एकुमुलेसन हुनुपर्छ है। एकुमुलेसन बिना मार्केट माथि जाँदैन, 1-2 दिन जाला तर जाँदैन, सस्टेनेबल हुँदैन। त्यही भएर यो एरियामा एकुमुलेसन छ त छैन। मार्केट बढ्न नसक्नु कारण एउटा स्मार्ट मनीको एकुमुलेसन छैन र अर्को कुरा के छ त, राजनीतिक त्रास छ। अब भोलिका दिनमा के होला, चुनाव होला नहोला, अब सरकार कसको होला, चुनावपछि कसको सरकार होला, अब नेपालमा के भइरहेछ, जेनजीहरूले आन्दोलन गर्ला कि नगर्ला, अब फेरि दुर्गा प्रसाईले आन्दोलन गर्ला कि नगर्ला, राजनीतिक अन्यलता छ मार्केटको लागि। यो के हो त, राजनीतिक अन्यलता भनेको चाहिँ यो दीर्घकालीन भन्दा पनि केही टाइमको सर्ट टर्मको लागि हो जस्तो मलाई लाग्छ। यो लङ टर्मको लागि चाहिँ राजनीतिक कुरा जाँदैन, राजनीतिले त्यति धेरै इम्प्याक्ट गर्दैन। मार्केटको लागि लङ टर्मको लागि के गर्छ त भन्दा मार्केटमा लगाएको क्यापहरू खोलिसकेको छ है। र ब्याज दर के छ त, ब्याज दर घटिरहेछ, ब्याङ्कमा पैसा छ, लिक्विडिटी छ। मार्केटको फ्युल भनेको के हो त, ब्याङ्कमा पैसा छ कि छैन र ब्याज दर सस्तो छ कि छैन भन्ने हो है। मार्केटको फ्युल के हो, ब्याज दर र लिक्विडिटी। लिक्विडिटी पनि छ, ब्याज दर पनि छ।
के छैन त? लगानीकर्तामा कन्फिडेन्स छैन। लगानीकर्तामा कन्फिडेन्स कहिले आउँछ त? राजनीतिक सरकारको केही एउटा टुङ्गो लागिसकेपछि सरकार स्थिर सरकार 5 वर्षसम्मको लागि एउटा सरकार आइदियो भने त्यसमा पोलिसीहरू चेन्जेस नहुने टाइपको सरकारहरू आइदियो, स्थिर सरकार आइदियो भने लगानीकर्तामा कन्फिडेन्स आउँछ। त्यसपछि मार्केट बढ्नलाई केही कुराले पनि रोकेको छैन। मार्केटमा अहिले बढ्न नसक्नुको कारण जस्तै मार्केट 2800 3000 जाँदै गर्दाखेरि अल टाइम हाईतिर जाँदै गर्दाखेरि 2800 3000को आसपासमा जाँदै गर्दा 4/12को क्याप आएको थियो। त्यो मार्केटको लागि नेगेटिभ थियो, तुरुन्तै मार्केट क्र्यास हुनुपर्ने थियो। तर स्मार्ट मनीसँग कित्ताहरू होल्डिङ थियो। त्यो एरियामा के गरियो त? यो न्युज नेगेटिभ होइन, यो न्युज पोजिटिभ हो, यो न्युजले साना लगानीकर्तालाई राम्रो गर्छ, यो न्युज केही पनि होइन भनेर त्यो एरियामा रिटेलरहरूलाई बुलिस गराइयो र मार्केटलाई पम्प गरेर 3200सम्म लगियो। त्यसपछि मार्केटमा डिस्ट्रिब्युसन गरियो। यो एरियामा के, त्यो एरियामा किन ब्याड न्युजमा मार्केट घटेन? स्मार्ट मनीले एकुमुलेसन गरिरहेको थियो, स्मार्ट मनीसँग कित्ता थियो, डिस्ट्रिब्युसन गर्नको लागि पनि यो ब्याड न्युज होइन भन्ने पारियो। यो एरियामा मार्केट बढ्न नसक्नुको कारण स्मार्ट मनीको एकुमुलेसन भएकै छैन, एकुमुलेसनै देखिँदैन है। एकुमुलेसनको लागि एकुमुलेसन टाइपको प्याटर्न देखिन्छ अथवा मार्केट स्ट्रक्चरसिप देखिन्छ। यो एरियामा बेस फर्मेसन टाइपको प्याटर्न देखिन्छ। यो एरियामा जस्तै प्याटर्न देखिन्छ भने अब चाहिँ एकुमुलेसन स्टार्ट भयो र मार्केट अब माथि जानेवाला छ भन्ने कुरा हामीले टेक्निकल एनालाइसिसको आधारमा थाहा पाउँछौँ। अहिलेसम्मलाई एकुमुलेसन देखिँदैन। यो एरियामा गुड न्युजमा पनि रिटेलरको बाई थियो, माथि गयो, फोमोमा बाई गरे रिटेलरहरू, यो एरियामा ट्र्याप परे, मार्केट करेक्सनमा गयो है। स्मार्ट मनीले स्लोली एकुमुलेसन गर्छ, एकुमुलेसन गर्दा साइलेन्टली एकुमुलेसन गर्छ, डिस्ट्रिब्युसन गर्दा लाउडली डिस्ट्रिब्युसन गर्छ। यो एरियामा एकुमुलेसन हुन सक्ने चान्सेस छ, 2442सम्म आउन सक्ला, तर त्यो एरियाबाट साइडवेज जान्छ कि जस्तो एउटा सिनारियो देखिन्छ। राजनीतिक अन्यलता र चीन र अमेरिकाको व्यापार युद्धको कारणले गर्दाखेरि त्यो सबै नेगेटिभ इम्प्याक्टले गर्दाखेरि यो एरियामा आउन सक्ने चान्सेस हुनसक्छ र नै पनि यो एरियाभन्दा तल जान सक्ने चान्सेस अहिलेलाई अलिकति कम छ, तर आउँदै आउँदैन भन्न चाहिँ मिल्दैन है। 2278सम्म आउन सक्ने चान्सेस छ, किनभने इम्ब्यालेन्स छ, इम्ब्यालेन्सलाई ब्याड न्युजहरू आएको बेलामा फुलफिल गर्न सक्ने चान्सेस हुन्छ है। र सानो टाइम फ्रेममा नेप्सेलाई हेर्छौँ भने के छ त भन्दा एउटा सानो टाइम फ्रेममा नेप्सेलाई 1H हेर्छौँ भने एउटा पोजिटिभ आरएसआईमा बुलिस डाइभर्जेन्स देखिन्छ, तर भ्यालिड हुन्छ कि हुँदैन भोलिको क्यान्डलले देखाउला है। यो ट्रेन्ड लाइन बिलो क्लोज गरेको छ, यो चाहिँ नेगेटिभ भएको छ। क्विक डाउन साइड लिक्विडिटी लिएर माथि नै सस्टेन हुन्छ भने हामी पोजिटिभ हुन सक्छौँ। आरएसआईमा बुलिस डाइभर्जेन्स 1H देखिन्छ। अब भोलिका दिनमा पोजिटिभ भयो भने चाहिँ भ्यालिड होला, अब पोजिटिभ भएन भने इनभ्यालिड होला है। यो चाहिँ एउटा कुरा चाहिँ पोजिटिभ देखियो, अरू कुरा चाहिँ त्यति धेरै पोजिटिभ देखिएको छैन है। मार्केटको कुराकानी यति नै गरेँ। सेक्टर वाइज त्यति धेरै चेन्जेस केही पनि छैन। अदर सेक्टरमा पेनिक सेल आइरहेछ, हाई क्याप सेक्टरमै पेनिक सेल आउनु भनेको चाहिँ नेप्सेलाई नेगेटिभ राख्नलाई हेल्प गर्छ है। त्यो तरिकाले अब हेर्नु होला, सिस्टम स्ट्राटेजीमा बस्नु होला। ट्रेडको लागि सेटअप छैन, ट्रेडको लागि सेटअप कहिले बन्छ त भन्दा ट्रेडको लागि चाहिँ यो डटवाला ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने ट्रेडको लागि हेर्नु होला। ट्रेडको लागि सेटअप छैन, घट्दै गर्दाखेरि यो एरियातिर आउँदाखेरि अथवा बेस फर्मेसन गरिसकेपछि लङ कन्सोलिडेट यो एरियामा एकुमुलेसन टाइपको प्याटर्न बन्न थाल्छ, त्यसपछि पोजिसनल ट्रेडको लागि इन्ट्री गर्दा बेटर हुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ र हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। प्रिमियम ग्रुपको लागि यो नम्बरमा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। क्लास चाहिँ हाम्रो आजदेखि क्लास स्टार्ट हुँदैछ, बेसिक एडभान्स स्मार्ट मनी कन्सेप्टको क्लासहरू हुँदैछ। आज जोइन गर्न चाहनुहुन्छ भने अहिले नै म्यासेज गरेर जोइन गर्न सक्नुहुन्छ है। साँझ 8 बजेदेखि हुन्छ, 9 बजीसम्म 2 महिनाको क्लास हुन्छ। 1 वर्ष बाइसेल रिकमेन्डेसन फ्रीमा पाउनुहुन्छ है। अहिले चाहिँ यो एरियामा सिकेर मजाले इन्भेस्टमेन्ट गर्ने बेला चाहिँ आउँछ है। इन्भेस्टमेन्ट गर्ने चाहिँ 3-4 वर्षमा एकचोटि अपर्च्युनिटी आउँछ, फेरि यो एरियामा अपर्च्युनिटी आउनेवाला छ। यो एरियामा आउँदाखेरि बेचे र भाग्ने भन्दा पनि किन्ने बेला चाहिँ हो है त। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै भने। Thank you.